नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा जनजागरण पार्टीका उपाध्यक्ष कालबहादुर विक हुनुहुन्छ। आज हामी उहाँसित विशेष गरी जनजागरण पार्टी र सामाजिक एकता पार्टी किन र कसरी छुट्टिए भन्ने विषयमा केन्द्रित रहेर हामी छोटो मिठो अन्तर्वार्ता लिँदैछौँ। कालबहादुर सर, जय मसीह।
जय मसीह हजुर।
कालबहादुर सर, तपाईँहरूले जनजागरण पार्टी र सामाजिक एकता पार्टी को एकता गर्नुभयो होइन, अहिले छुट्टिनु भएको छ, किन छुट्टिनु भयो बारे बताइदिनु त।
हस् त, धन्यवाद। तपाईँले जुन किसिमको एउटा समाजलाई मध्यनजर गर्दै आफ्नो भनाइ अनि हामीलाई सोध्नुको लागि हामी त्यसको लागि बताउन तयार छौँ र हामीहरू समाज समुदायलाई फेरि पनि म के भन्न चाहन्छु भने जनजागरण पार्टी नेपाल किन छुट्टियो र सामाजिक एकता पार्टीसँग किन एकीकरण गरियो भन्ने कुराहरू म जानकारी गर्दैछु। जनजागरण पार्टी नेपालको केन्द्रीय उपाध्यक्षमा रहेर सम्पूर्ण देशमा भएका आम इसाई दाजुभाइहरू दिदीबहिनीहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। विशेष सामाजिक एकता पार्टीसम्म छुट्टिनुको कारण चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ अब हामीले जनजागरण पार्टी नेपालसँग सामाजिक एकता पार्टी एकीकरण भयो। जुन एकीकरण भएको दिनमा जुन घोषणा पत्रहरू मान्ने कुराहरूको जम्मै कुराहरू त्यहाँ लेखेका कुराहरूबाट उहाँहरूले स्वीकार गर्नुभएको थियो र हामीले त्यो अनुसारले अनि हामी अझ सामाजिक एकता पार्टीसँग हामी एकीकरण गरेको थियौँ। अनि वास्तवमा हामीले एकीकरण गऱ्यौँ र एकीकरणको घोषणा पनि भयो। त्यो मध्येमै केही महिना नबित्दै अनि सामाजिक एकताका कार्यकर्ताहरू के भन्दै हेर्न थाल्यो भने जनजागरण पार्टीका भविष्य सिद्धिसकेको थियो अनि उहाँले राजनीति गर्ने कुनै पनि ठाउँ छैन र हामीले सामाजिक एकता पार्टीमा आएर उहाँलाई राजनीति गर्ने ठाउँ बनाइदिउँ भन्दै साथीहरूले सामाजिक एकताका पार्टीका साथीहरूले भन्दै हिँडेको हामीले त्यो आवाजहरू सुन्यौँ। अनि हामीले त्यसलाई कुनै पनि मनमा चित्त पनि नदुखेकन ठिक छ, नेपाली इसाई समाजको लागि क्रिस्चियन समाजको लागि हामीले यो कुराहरू सुन्न हुँदैन र उहाँले जे भन्नुभयो त्यो उहाँले गलत भन्नै भएको छ। अब हामीले यो कुरालाई म अलिक पछाडि छाडेर चाहिँ हामीले यो एकीकरण गरेर यो देशको निम्ति, राष्ट्रको निम्ति, समुदायको निम्ति र क्रिस्चियनहरूको हक र हितको निम्ति हामीले काम गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो कुराहरू सहेर बसेको थियौँ। अनि त्यो कुरा सहेर बस्दा बस्दै फेरि केही दिनमा बिपी र सिबीको कुरा हुन थाल्यो र बिपी खनालसँग बातै नगर्ने सम्म सिबी गजराजको पुग्यो। सामाजिक एकता पार्टीको अध्यक्षले त्यो समय भिन्नता कुराहरू, टाढा कुराहरू ल्याउन थाल्यो। अनि डाक्टर बिपी खनालले मलाई अनि फोन गरेर भन्नुभयो, सिबीले मलाई भन्छ जनजागरण पार्टी नेपाल अलग लानुहोस् भयो भनेर चाहिँ त्यस्तो धम्कीपूर्ण कुराहरू बिपी खनाललाई भन्न थाल्नुभएछ। अनि सिबी सरले बिपी खनालले मलाई फोन गरेर के भन्नु भने कालबहादुर सर के गर्ने भनेपछि ठिक छ, म योपालि सिबी गजराजसँगै म फोन गरेर भन्छु नि त, के भएको, के बिग्रियो? हाम्रो समुदायमा अहिले 35 लाख समुदाय छ क्रिस्चियनहरूको, यो अहिले दुईटै बहुमत पुऱ्याएर हामी राष्ट्रिय पार्टी बन्न भनेर हामी यो तहमा हिँडेको पार्टी अब अहिले फुट केमा आयो भन्दाखेरि अनि सिबी गजराजले के भन्नुभयो भने मैले फोन गर्दाखेरि काम गर्नै दिँदैनन् जनजागरण पार्टी नेपालकाले भन्यो। कसले भन्दा पहिला जे थियो त्यसले भन्नुभयो, होइन कसले हो त, त्यसलाई फुकौँ त, कहाँ हुन्छ के गर्छ मिलाउनुपर्छ, यो हुँदैन। यसरी भन्दाखेरि अनि उहाँले सङ्गठन विभागको कुरा ल्याउनु भयो। ठिक छ, सङ्गठन विभाग पनि नमिले मिलाउँला, उहाँले गर्न सक्नुहुन्न अर्कोले दिउँला भन्दाखेरि पनि त्यो कुराहरूलाई विवाद हुँदै फेरि अर्को दिन चाहिँ के भयो भन्दा सङ्गठन विभागका के अरे वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यूलाई उहाँहरू सैसै घुम्ने, चियापानी खाने, खाँदा खाँदा अब उहाँहरूको कुराहरू के के भयो हामीलाई त थाहै छैन। तर हुँदाखेरि र सङ्गठन विभागमा उहाँलाई हटाउने भनेपछि अनि सुनिल महर्जनलाई एउटा गुनासो आयो। जस्तै अब अहिले जुन चितवनको गैराकोटको नवलपरासीको गैराकोट चर्चको जग्गाको कुराहरू त्यहाँ उहाँले सुन्नुभएछ।
अनि त्योभन्दा पहिला पनि सुनिलसँग बस्दैखेरि हाम्रो सिबी गजाज्यूले त्यहाँ एउटा कुनै साथीसँग बोलेको भाषाहरू, हाम्रो अध्यक्षज्यूले बोलेका भाषाहरू यस्तो भनेर टिपेर राख्नु भएको छ। त्यस्तो शब्दहरू पनि टिपेर उहाँले चाहिँ अब भन्दा यस्तोलाई पनि अध्यक्ष कसरी मान्ने भनेर उहाँलाई सिबी अब सुनिल महर्जनलाई एकदमैसँग चित्त दुखिरहेको रहेछ। अब ख्रिस्टको सन्तान भएर, प्रभुको सन्तान भएर यस्तो भाषा बोल्दो रहेछ नि भन्ने कुराहरू सुनिल महर्जनलाई पनि चित्त दुखेको रहेछ। तैपनि उहाँले सहेर अनि गैराकोटको चर्चको कुराहरू सुन्दै आउँदाखेरि उहाँले सुनेको पनि होइन रहेछ सुनिल सरले। र ठिक छ, पार्टीमा आमूल परिवर्तनको पार्टी मसिहा पार्टीको चाहिँ जिल्ला अध्यक्ष चाहिँ चितवन जिल्लामा बसेको रहेछन् र उहाँ चाहिँ ले कन्ट्याक्ट गर्दाखेरि बिपी सरलाई कन्ट्याक्ट गर्नुभएछ, म आमूल परिवर्तन मसिहा पार्टीको चाहिँ जिल्ला संयोजक हो भन्दाखेरि ओहो पार्टीको भनेपछि त हाम्रो पार्टीमा आउनु खोजेको हो कि उहाँले भन्ने कुराहरू बिपी सरको भनाइमा आउनुभएछ, सोध्नुभएछ। ठिक छ त उहाँलाई भेटौँ ल त भनेर बिपी सरले उहाँलाई भेट्ने कोसिस गर्नुभएछ। अनि गर्दाखेरि बजे पोखरी भन्ने ठाउँमा एउटा अफिसमा उहाँले बोलाउनु भएछ। अनि त्यहाँ आउँदाखेरि त के भयो त भने उहाँ पास्टरको कुराहरू ल्याउनु भयो। तपाईँले फलानु पास्टरले भनेको कुराहरू थाहा छ त बिपी सर भन्नुभएछ, हो र भनेपछि झसङ्ग भन्नुभएछ बिपी खनाल चाहिँ। अनि भइसकेपछि बिपी खनालले ओहो यो कुरा भएपछि त हामीले यो भनौँ न पार्टी बाहिर बसेर कुरा गरेपछि त हाम्रो चर्चको कुरा, समुदायको कुरा बाहिर जान्छ भनेर बिपी सरले चाहिँ अफिस छ, अफिसमा गएर कुरा गरौँ भनेर चाहिँ अफिसमा लिएर जानुभखेरि अनि त्यहाँ सुनिल सर पनि सँगसँगै जानुभएछ। सुनिल सर पनि जानुभएछ। अनि सिबी सरले फोन गरेर के भन्नुभएछ, डाइरेक्टै त्यहाँ कसैले फोन गर्यो, त्यहाँ जो गैराकोटबाट कोही साथीहरू आएको छ अरे, त्यहाँ पार्टी कार्यालयमा कुनै पनि कुरा नगर्नु है भनेर त्यहाँको भनौँ न कर्मचारीलाई फोन गरेर भनिसक्नु भएछ। भनिसकेपछि अनि अब ओहो हामीले त पार्टीको मान्छे आउँदाखेरि हामीले त पार्टीको कुराहरू बताउनुपर्छ, पार्टीको कुराहरू, दर्शनहरू, भिजनहरू के छ त भनेर बुझाउनुपर्छ त, फेरि पार्टीमै कुरा गर्नु नदिनु हो त भनेर सुनिल महर्जनको भनाइ भएछ। भनेपछि अनि सुनिल महर्जन त्यहाँ आएपछि त के आएछ भने त नि चर्चको जग्गाको हिनामिनाको कुरा आयो। अनि चर्चको जग्गा हिनामिना भइसकेपछि कति भन्दा 1 करोड 15 लाख, 1 करोड 15 लाखको कुरा गर्दै आउँदाखेरि त हाम्रै अध्यक्ष, सामाजिक एकता पार्टीको अध्यक्ष, हाम्रै अध्यक्षले हामी त क्रिस्चियनहरूको हक र हितको चर्च बनाउनु भनेर हामीले एउटा मिसन बनाएको, हामीले फोहोरी राजनीति गर्न खोजेको होइन। चर्च बनाउनु भने हाम्रै अध्यक्षले खान्छ भने यो कुरालाई चाहिँ हामी मान्दैनौँ भनेर सुनिल महर्जनज्यूले अनि त्यो कुरालाई अगाडि ल्याउनु भएछ गैराकोटको कुरालाई। अनि उहाँले सुन्दा पनि तर पनि त्यो कुरालाई अगाडि ल्याउँदाखेरि के भएछ भने सिबी गजराजसँग चाहिँ उहाँले भन्नुभएछ, मेरो 60 रोपनी जग्गा इटालीमा छ, सिबीजी तपाईँले यो जग्गा राखेर त्यो चर्च बनाइदिनुहोस् र तपाईँले सके बेला चाहिँ पैसा मलाई दिनुहोस् जग्गा निकाल्नु भन्दाखेरि अनि सिबी गजराजज्यूले उहाँको आसेपासेलाई उचालेर चाहिँ अनि स्थायी समितिको मिटिङ सबैलाई बोलाएर अनि सुनिल ले अब त्यो जग्गा हुँदै गर्दा सुनिललाई रिस उठ्यो। अनि गएपछि अब त्यो अनि सुनिलले चाहिँ के गर्नुभयो भने शुक्रबार अनि उहाँले एउटा मिटिङ डाक्नुभयो। स्थायी कमिटीको अध्यक्षज्यूले मिटिङै नराखेको कारण चाहिँ वरिष्ठ उपाध्यक्षले मिटिङ राख्न पाउने के अरे विधानले दिएको छ। महासचिवले विधानमा अनुसारले चाहिँ मिटिङ बोलाउनु भयो, त्यहाँ कोही पनि जानु भएन। ठिक छ, उहाँ जानुभएको 5 जना जति गएको मैले देखेको छु। र त्यो गएको दिनमा के भयो भन्दा अनि माइनेट छैन। ठिक छ, उपाध्यक्षले लिएको राखेको मिटिङमा माइनेट नभएको कारणले माइनेट खै त दरद खोजेर हेर्दाखेरि माइनेट नभएको कारणले अनि हामीले त्यो दिन जुन मिटिङ राखेको त्यो दिन चाहिँ तोडफोड भएको कारण चाहिँ जुन माइनेट हरायो, माइनेटै हराएपछि अब भनौँ कर्मचारी हो, उहाँ कर्मचारीले किन सम्हालेर राख्नु भएन, नराखेको कारणले कर्मचारीले लाई नै तलब 50,000 रुपियाँ दाम तलब दिन भनेर सुनिल महर्जनले दिएको कुराहरू हामीले उहाँको रसेसबाट देखिरहेको छौँ। त्यस कारणले उहाँले भनिसक्नु भएको छ। तर कर्मचारीले के गर्नु पर्थ्यो भने जुन किसिमले मैले तलब दिन्छु दिएको अनुसारले चाहिँ कर्मचारीले भनेर मान्नुपर्छ नि, नमानिकन अट्टै भएर चाहिँ त्यहाँ भिडियो बनाइरहेको कुराहरू त्यहाँ पनि देखेको छ। अर्को नम्बरमा सुनिलजीले त्यहाँ टेबलमा ल्यापटपमा हानेको हो, तर ल्यापटप फुटेको त्यहाँ भिडियोमा छैन।
तर उहाँले ल्यापटपै फुटाएर चौकी लगेको हामीले देखिरहेका छौँ है। यो गतिविधिहरू देख्दाखेरि हामीले सहनै सकेनौँ क्या। सामाजिक एकतामा हामीले यो कार्यकर्ताहरूले गरेको निर्णयहरू हामीलाई एकदमैसँग निन्दनीय छ। एउटा इमान्दार छैन, जसले संसारको मान्छेले गरेको राजनीति र संसारले गरेका पार्टीले गरेका राजनीतिहरू जस्तै उनीहरूले यो व्यवहारहरू गर्न थालेको देखियो।
हजुर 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 हजुर।
अनि देखेपछि अनि हामीले जनजागरण पार्टी फेरि अर्को दिनमा सालामको कुरा विवाद ल्याउनु भयो, पदया जिम्मेवारीको विवादमा ल्याउनु, हेरफेरको कुरा ल्याउनु भयो। अनि अर्को नम्बरमा जुन किसिमले सुनिलजीले चाहिँ तोडफोड गरिसकेपछि गरेको हो भनेर एउटा भिडियो देखिएको छ, तर पनि अनुसन्धान विभागलाई जिम्मा दिनुपर्छ नि त यसको विषयमा। सामाजिक एकताको चाहिँ कार्यकर्ता या अध्यक्षज्यूले चाहिँ यो कुरा पार्टीमा घटना भयो, अनुसन्धान गरेर सुनिलजीलाई
कसलाई अनुशासनमा राख्नुपर्ने हो, अनुशासन राख भन्नुपर्ने होइन त?
राख भन्न पर्थ्यो। नभनेपछि डाइरेक्ट चाहिँ उहाँले आइतबार मिटिङ राखेर के गर्नुभयो भने सुनिलजीलाई कारबाहीले गर्नुभएको देखियो, पार्टीबाट बाहिर निकालेको कुरै थियो।
पार्टीबाट बाहिर निकालिदियो।
देखेपछि अब त्यही नै एउटा राम्रो शब्द हाम्रो राम्रो नीति भएन, राम्रो एउटा इमान्दारको राजनीति नैतिकता नभएको कारणले नदेखेपछि जनजागरण पार्टी के अरे सामाजिक एकता पार्टीमा हामीले बस्नलाई त्यहाँ सकेन। नसकेको कारण चाहिँ उहाँले कहिले पदया जिम्मेवारीको विवाद ल्याएछ। हामीले त मङ्सिरको चुनाव आइसक्यो, अब त देशमै डुल्न पर्ने ठाउँमा चाहिँ उहाँले पार्टीमै पहिला एकीकरण गरौँ र जनजागरण पार्टी नेपाललाई यहाँले ल्याएर चाहिँ राखेपछि अनि सबै जनजागरण पार्टी भएको चाहिँ विधानहरू कार्यकर्ताहरूलाई फ्याँक्ने चाहिँ अनि कोसिस गर्न थाले सामाजिक एकता पार्टीका कार्यकर्ताहरूले र सामाजिक एकता पार्टीका अध्यक्षले पनि। अनि त्यो सहन नसकेपछि हामीले पार्टी एकीकरणबाट हामीले छुट्टै जानुपर्छ, अब यो इमान्दारको राजनीति भएन, यहाँहरूले गरेको राजनीतिहरू विषय कुरो संसारमा गरेका जस्तै कुराहरू देखियो। देखेपछि हामीले जनजागरण पार्टी नेपाल चाहिँ अहिले अलग भएको छ।
उपाध्यक्षज्यू, बिचमा मैले के सुनेको थिएँ सामाजिक सञ्जालमा र सामाजिक एकता पार्टीको अध्यक्षले के भन्दै थियो भने यिनीहरू त पार्टी एकीकरण गर्न आएको रहेनछ, हाम्रो पार्टीलाई कब्जा गर्न आएको रहेछ भन्ने तपाईँलाई आरोप लाग्यो नि। विशेष गरी सिबीलाई हटाएर बीपी चाहिँ अध्यक्ष हुनु खोज्यो भनेर गम्भीर आरोप लागेको छ नि तपाईँलाई, के हो यो? हो त?
अब यसको विषयमा सिबी अब सरलाई बिन्ती गर्दछु, एउटा समुदायको नाताले फेरि मैले होइन, एउटै समुदाय हौँ हामी भएको नाताले,
हजुर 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 हजुर।
अनि त्यो भएको कारणले उहाँले को गतिविधि कामहरू हामीले धेरै ठाउँमा सुनेका छौँ। उहाँले गरेको कामको विषयमा अनि जुन किसिमको काम छ उहाँले विभिन्न ठाउँहरूमा लिनु दिनुको व्यवहारहरूमा धेरै नै कमजोरी देखेको छौँ। अनि हामीले जनजागरण पार्टी नेपालले के सोचेको थियो भने अध्यक्ष खाम्ला भनेर चाहिँ हामीले हाम्रो अध्यक्षले त्यो सोचेकै छैन। बीपी खनाल, डाक्टर बीपी खनालले कब्जा गर्ने किन भने नि जुन किसिमको सामाजिक एकता पार्टीले चाहिँ जुन कामहरू गलत काम गरेछ नि उहाँले गरेपछि छोड्नु पर्यो नि, छोड्नु परेपछि अध्यक्ष को हो नि त? त्यो त बीपी खनाल आउने भयो नि त।
भनेपछि गैंडाकोट चर्चको जो काण्ड थियो त्यो काण्ड देखाएर उहाँलाई नैतिकताको आधारमा हटाउने योजना हो त तपाईँहरूको?
नैतिक आधारमा उहाँले राजीनामा दिनु पर्थ्यो नि।
भनेपछि त्यो पैसा तिर्न नतिरेको र मण्डलीलाई रुवाएको कारण उहाँले राजीनामा दिनुपर्छ भनेर तपाईँहरूले आवाज उठाएको हो त?
अब चाहिँ यो हामीले त अझै के भनेको छौँ नि, तपाईँले आइतबार गरेको माइनेटै खारिज गर्नुपर्छ। त्यो हामी चाहिँ पार्टी हो
त्यो आइतबार गरेको माइनेट पनि हटाउनुहोस्, तपाईँ राजीनामा अध्यक्ष हुन लायक पनि भएन, मण्डलीका विश्वासी रोइराखेका छन्, मण्डलीको पास्टर रोइराखेका छ भन्नुभयो।
भएन भनेको
भन्दाखेरि के भन्नुभयो त उहाँले?
उहाँले हामी यो सक्दैनौँ भनेर चाहिँ सामाजिकमा भएका कार्यकर्ताहरू नै उहाँको अहिलेको महासचिव विद्युत अधिकारी, अब प्रवक्ताले अब के अरे मुरारी पाण्डे जस्तो व्यक्तिले यसरी बोल्दाखेरि के लाग्छ भने एउटा समुदायमा बाइबल पढ्ने व्यक्तिहरूले बोलेका कुराहरू सुन्दाखेरि मेरो मन त पक्कै नै उहाँले बाइबल पढेको बाइबल सिकाए
भनेपछि त्यो उनीहरूको अभिव्यक्ति र उनीहरूको इन्टरभ्यू सुन्दा तपाईँलाई अप्ठ्यारो लाग्यो?
धेरै अप्ठ्यारो, समुदायको लागि धेरै उहाँले नैतिकमा बोल्नु भएको छैन। किनभने नि जुन किसिमले सिबी गजाज्यूले अहिले पनि गैरकोटको पैसा लिएको बारेमा कागज भए र मलाई प्रशासनबाट थुनोस् र अदालतबाट थुनोस् भन्ने आवाज आएको छ। अर्को नम्बरमा विदुर अधिकारी र मुरली पाण्डेले के भनेको छ भने उहाँलेसँग कागजपत्र छ भने के अरे प्रशासन छ, अदालत छ, त्यहाँ जानुपर्छ नि भनेर एउटा यो अभिव्यक्ति सुन्न आयो। के यो क्रिस्चियन समुदायको राजनीति हो?
अनि अर्को कुरा पनि तपाईँहरूलाई के आरोप लागेको छ भने विशेष गरी जनजागरण पार्टीको टिमलाई गिरोह भनेको छ।
अब
कस्तो त्यो गिरोह भनेको के हो बुझ्नुभयो तपाईँले?
अर्को नम्बरमा अझै मैले मुरली पाण्डे र विदुर अधिकारीको म कुरामा के जोड्न चाहन्छु भने पैसा लिने बेला चाहिँ बाइबलको सिस्टमले पैसा लिने, अनि तिर्ने बेला चाहिँ संसारका कुरा बोल्ने,
ए पैसा लिने बेला बाइबलले तर्क अपनाउने अनि तिर्ने बेला चाहिँ के प्रमाण छ भनेर संसारिक कुरा गर्यो।
आफ्नो नि संसार। यो त खबरदार, तपाईँहरूले बाइबल पढेको कि तपाईँहरूले यो ठगा परेको, यो ठगको सिस्टम ठग गर्ने चाहिँ वातावरण बोलेको छ यो। किनभने गैराकोटको विश्वासीहरू रोएको त्यहाँ हामीले भिडियो देखाएको छौँ, हजारौँजनाहरू आएर रोएको छन् त्यहाँ, 7, 10, 12 जना चाहिँ आएर चाहिँ त्यहाँ रोएर परेको छ भने तपाईँहरूको सामाजिक एकताका कार्यकर्ताहरू चाहिँ तपाईँहरू चाहिँ यो ठगको राजनीति गरेको रहेछ यहाँ। किनभने लिने बेला चाहिँ हामी त क्रिस्चियन हो नि त, क्रिस्चियनले गरे त बाइबल सिस्टमले लिन्छ नि त। उहाँहरू त 31 महिना भइसक्यो सिबी गद्दारले चाहिँ जुन पैसा लिएको चर्च बनाउँछु भनेर आएको 31 महिनासम्म त चुप लाएर बसेको थियो नि। हो, जनजागरण पार्टी नेपालले आज गैराकोटको एउटा आरोप हो, आरोप उठाएको गिरो भनेको छ, तर जनजागरण पार्टी नेपालले यो आवाज नउठाएको भयो नि यो गैराकोटको चर्चको 10 वर्ष पनि सम्म पनि चर्च बन्ने थिएन।
त्यो कुरा तसर्थ यो उनीहरू पीडित भएको कारण तपाईँहरूले यो कुरामा अलि चासो राखेकै हो तपाईँहरूको टिमले।
त्यो चाहिँ राखेको विश्वासी तिमीले नभन्नु मैले राखेको भन्नु, विश्वासी भएको नाताले
विश्वासी भएको नाताले विश्वासीलाई अन्याय गर्नु भएन भनेर भनेकै हो।
बनेको।
अनि अब योभन्दा पहिले पनि अब तपाईँको अध्यक्षदेखि तपाईँहरूलाई पनि सिबीका गतिविधि थाहा थियो नि त कतिपय, उहाँका हिमालयदेखि लिएर विभिन्न कुराहरू, अनि ती कुराहरू तपाईँ आँखा चिम्लेर जानुभयो होइन, तर गैँडाकोटको कुरामा मात्र फोकस हुनुभयो नि त,
अब यो कुरा चाहिँ गैराकोटको कुरा अहिलेसम्म हिमालय विभिन्न सामाजिक सञ्जालहरूमा कति काम गरे त्यो कुराहरूको हामी कहाँ जानकारी आएको छैन, होइन, थाहा छैन।
तपाईँहरूलाई थाहा छैन।
अब जानकारी नआएपछि हामीले कुनै पनि प्रबन्ध भएपछि बोल्नलाई हामीले कुनै पनि यो हिसाबमा बोल्न मिल्दैन। के हामीलाई निवेदन आउनु पर्यो, हामीले बोल्छौँ, स्वयं मान्छे आएर यस्तो त भयो, ठगी भयो भनेर हामीले जानकारी गर्नु पर्यो एउटा नम्बरमा।
के त स्वयं मान्छे आउनु पर्यो
अर्को नम्बरमा अब उहाँले आरोप लाउँदैमा जुन किसिमले सिबिजीले गरेको कामहरू त राम्रो छैन, पुरै समुदायलाई नै थाहा छ, धेरै ठाउँमा सुनेको छ, तर पनि हामीले त्यहाँ गइसकेपछि एकीकरण भइसकेपछि हामी खबरदार गर्छौँ भनेर गएकै हो।
हो?
हो, खबरदार गर्नुपर्छ, यसलाई नराम्रो काम गर्नेबाट जोगाउनुपर्छ भनेर चाहिँ हामी एकीकरण भएको हो।
तर उहाँलाई करेक्ट सच्याउन सकिएन भन्ने हो।
अब सच्याउन सकिएन, उहाँले सच्याउन त झन् उहाँ चाहिँ उग्र हुनुभयो, उहाँले आफ्नो गल्ती स्वीकार्नु भएन, गल्ती स्वीकारेको भए अहिले यो केस अगाडि बढ्ने थिएन, यत्रो समय
भनेपछि तपाईँहरूको पार्टी पनि फुट्ने थिएन।
पार्टी पनि फुटिँदैन।
अनि अब एउटा कुरा नि, अब तपाईँ भन्नुहुन्छ सिबिजीले गल्ती गर्यो, यदि सिबिजी गलत भएको भए कसरी तपाईँको जनजागरणका एक दुईजना त्यही पार्टीमा टाँसिएर बसे त सामाजिक एकतामा?
अब यसको विषयमा त धेरै अब बोल्नै परेन। अब उहाँहरूलाई चाहिँ
होइन भनौँ न, त्यो केन्द्रीय नेता हुन् नि, ती केन्द्रीय नेता कसरी बीपी खनाललाई छोडेर उता सिबीको पछि लागे त, यो बताइदिनु न तपाईँको अनुभव।
अब तपाईँले मेरो अनुभवमा त तपाईँले त्यो एउटै भाषा हेर्नुहोस्, जुन किसिमको गैराकोटको चर्चको पैसा जुन लिएको कुरामा हाम्रै अब अहिले सामाजिक एकताका महासचिव भएर बस्नुभएको छ र अनि हाम्रो वरिष्ठ उपाध्यक्ष भएर बस्नुभएको छ, उहाँहरूको भाषा के आयो भने हाम्रो पार्टीको अध्यक्षलाई त जोगाउनु पर्छ भने अनि उहाँले यो बाहिर किन ल्याउनु भयो भनेर चाहिँ उहाँले भन्नुभयो। अब उहाँले किन भन्नुभयो भने यो कुरो चाहिँ संसारमा गरेको राजनीति जस्तै अरू ठुल्ठुलो दलहरूले भ्रष्टाचार गर्छन्, अनि नेतालाई आफ्नो नेतालाई प्रशासनबाट जोगाएर राख्छन्,
सहायता गर्छन्।
सहायता गर्छन्। उहाँहरूको किता चाहिँ उहाँहरूको भावना यस्तो भावनाले चाहिँ अनि ठ्याक्कै उहाँ महासचिव पनि पद पनि पाउनुभयो, अनि उपाध्यक्षको पद पनि पाउनुभयो, वरिष्ठ उपाध्यक्षको। एउटा कुनै लोभ लालचमा परेर उहाँहरू एउटा नैतिकमा उहाँको नैतिकता रहन्छ।
नैतिक नभएको व्यक्ति लोभमा लाग्छ भन्छ नि सायद।
अब होइन, अब त्यो त अब तपाईँको पार्टीका एक दुईजना मान्छे लोभमा परेर गयो अरे होइन।
हजुर,
अब धेरै क्रिस्चियन पत्रकार भनाउँदा पनि त सिपीको पक्षमा वकालत गर्दैछन्, के हो यो कारण? तिनीहरू कसरी पर्यो त?
अब यो पत्रकारको विषयमा फेरि पनि पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले जुन अन्तर्वार्ता पत्रकारले लिइरहेको छ त्यो सही विषयबाट उठाएर अन्तर्वार्ता लिएको छैन है। किनभने नि जुन किसिमले तपाईँले पीडितको फोनमा तपाईँले आफैले फोन गरेर तपाईँले दुई पक्ष राखेर फोन गर्नुपर्छ। जुन किसिमको गलत व्यक्तिलाई नै फोन गर्न लगाएर अनि उसको फोन उठाउँछ, त्यही व्यक्तिले चाहिँ के भनेको छ भने उनको भनाइमा त तैँले सके तैँले गर, मैले सके मैले सक्छु गर गर भनेको त पास्टरले भनिरहेछ त। पास्टरले नै भनेर चन्द्र पास्टरले भनिरहेछ त।
अनि अर्को कुरा नि, अब गैँडाकोट चर्चको पास्टर जो पीडित हुनुहुन्छ नि प्रेमबहादुर थापा, उहाँलाई अहिले धेरैजनाले गुनासो के गर्दैछन् भने हाम्रो फोनै उठाएन भनेर धेरै पास्टर, धेरै छाता सङ्गठनका मान्छे भन्दैछन् नि, किन उहाँले फोन उठाउन मान्नु भएको छ त यदि उहाँ पीडित हो भने?
अब धेरै अब छाता सङ्गठनको व्यक्तिहरूले पनि अब कुन तहबाट उठाएको भए दम्काउन चाहिँ फोन गरे हो कि, बस केही सहयोग गर्छु भनेर फोन गर्न खोजेको हो कि, उहाँकै चर्चमा जानु पऱ्यो नि त, यहाँ फोन गर्ने किन
भनेपछि गैँडाकोट ग्रेस चर्चमा जानु पर्यो र उहाँलाई भेट्नु पर्यो, उहाँको के हो पीडा भनेर भन्न खोज्नु भयो।
पऱ्यो? उहाँको मण्डलीमा पास्टरलाई मात्रै होइन, उहाँको त्यो मण्डलीमा पुरो विश्वासीलाई भेट्नु पऱ्यो।
ए अरू कमिटीका र अरू विश्वासीलाई नि भेट्दा बेटर हो भन्ने।
उहाँ मेरो भनाइ चाहिँ
अनि अब यो कुरा हामी गैँडाकोट चर्चलाई उचाल्ने गिरोह भनेर होइन त्यो पार्टीका अध्यक्षले भन्दाखेरि तपाईँहरूले त केही स्पष्टीकरण, केही पत्रकार सम्मेलनै गर्नु भएन, चुप्प लागेर बस्नुभयो। अनि यसबाट हामीले के बुझ्ने त हामी समुदायका मान्छेले?
अब हाम्रो समुदायहरूलाई हामी एउटा बाइबल पढ्ने व्यक्तिहरू र प्रार्थना गर्ने व्यक्तिहरू, हामीले प्रार्थना गर्नु भन्ने बाहेक यस्तो हत्याराहरूसँग हामीले जुझ्न जानेनौँ क्या।
क्षमा दिनुभयो?
हामीले उहाँहरू क्षमा माग्नु आउनुभएको छ र क्षमा माग्नु पऱ्यो, म गल्ती गरेर आउनु पऱ्यो क्षमा माग्न त दिन त। उहाँहरू चाहिँ हाम्रो विरुद्धमा अझै गिरोह भनेर आवाज उठाइरहने, अनि हामी उहाँहरूसँग हामीले त भोलि त डर पो भयो त। अझै सामाजिक एकता पार्टीका कार्यकर्ताहरूले त हामीलाई त धेरै डर छ, उहाँहरू त धम्काउने जे पनि गर्न सक्ने रहेछन् उहाँहरू त। पुलिस प्रशासन गिरुवा भनेर हाम्रो आवाज उठाउने, उहाँहरू गुन्डा पालेर बस्ने रहेछन्।
गुन्डा पनि लाए
गुन्डाहरूको आवाजै हेर्नुहोस्, त्यहाँ बोलेका शैलीहरू खुट्टा भाँच्ने कुराहरू देखिन्छ त्यहाँ। खुट्टा भाँच्छु म 10 हजारलाई पालेर राखेको छु भनेर त्यो हामीले सुनिरहेछौँ त।
भनेपछि तपाईँलाई नि खुट्टा भाँच्ने धम्की दिने के क्या हो साथीहरूले?
होइन, त्यो चाहिँ मलाई अहिले भनेको छैन। खुट्टा भाँच्ने यस्तो अब त हामी त अलि सीमामा बस्नु पऱ्यो त, उहाँसँग अब नजिक हौँ भने नजिक भएर बसौँ भने त हामीलाई डर भयो।
ए भनेपछि तपाईँलाई सामाजिक एकता मान्छेले खुट्टा भाँच्ने धम्की चाहिँ दिएका छैनन्?
धम्की त दिएको छैनन्, तर उहाँहरूको क्रियालाई एउटा भनौँ न, उहाँको अभिव्यक्तिहरू सुनेपछि मैले सामाजिक एकता पार्टीबाट छुट्टिनुपर्छ भनेर चाहिँ जनजागरण पार्टी नेपाल अलग भएको हो।
ए अब तपाईँ जनजागरण पार्टीको उपाध्यक्ष हुनुहुन्छ होइन? जनजागरण पार्टी पनि लामो समय लाग्नुभयो, केन्द्रीय सदस्यदेखि तपाईँ अहिले उपाध्यक्षमा पुग्नुभएछ होइन?
हजुर
अनि अब जनजागरण पार्टी बिउत्यो होइन त?
हजुर, बिउतिसक्यो।
बिउतिसक्यो। अब यसको अफिस कहाँ राख्नु भएको छ?
यो अहिले गोर्खुको
ए ग्वारको चोकमा अफिस राख्दै हुनुहुन्छ।
हजुर, भोलि गोर्खु टोकमा उद्घाटन छ। भोलि पार्टी कार्यालय पुरै सामानहरू ल्याउने विचारमा पुगेका छौँ हामी।
सामान कहाँ राख्नु भएको छ?
अहिले सामान चाहिँ हामीले अब सामाजिक एकता पार्टीमा हाम्रो पार्टी
ए सामाजिक एकता पार्टीबाट सामान देला नि त अनि तपाईँलाई
अब उहाँहरूको नैतिकताले इमान्दारले दिनुहुन्छ भने त्यो हामी ल्याउन सक्छौँ।
ल्याउने, नत्र नलिने, नत्र छोडे झगडा गरेर ल्याउँदैन।
हामी नत्र भने हामी झगडा गर्ने पाओस् पार्टी होइन।
अनि अब हामी अलिकति यो भनौँ न सामाजिक एकता पार्टी र जनजागरण पार्टी भनौँ न दुईटा क्रिस्चियन अगुवाले लिड गरेका पार्टी अब यी मिलेदाखेरि धेरै खुसी लागेको थियो।
हजुर,
यो छुट्टिँदा धेरै मान्छेहरू एक किसिमले निराश भएका छन्। संसारका राजनीति गर्ने र हाम्रा क्रिस्चियनहरूको राजनीति गर्ने पनि उस्तै रहेछन् भनेर निराश भएको छन्। निराश भएका नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई हाम्रो समुदायलाई के भन्न चाहन्छु भने विशेष जनजागरण पार्टी नेपाल चाहिँ इमान्दारको राजनीति गर्नको निम्ति प्लेटफर्म बनाएको पार्टी हो। यो ठग्नलाई, चर्च भत्काउनलाई, चर्चको विश्वासीलाई ठग्न बनाएको पार्टी होइन।
रुहनलाई
यो कुनै हाम्रो विश्वासी समुदायलाई रोउनलाई हामीले बनाएको, ठग्न गर्ने पार्टी बनाएको होइन। जनजागरण पार्टी नेपाल चाहिँ हाम्रै समुदायदेखिबाट विश्वमा भएका जनताहरूको निम्ति, हक र हितको निम्ति र हामीले यसको यो पार्टी अगाडि बढाएका हौँ। अब यो पार्टी अगाडि बढ्नेछ, समुदायहरू ढुक्क हुनुहोस्। जनजागरण पार्टी नेपाललाई तपाईँले हद एकदमैसँग सहायता गर्नुहोस्। आउँदो मङ्सिरमा चुनाव 4 गते हुँदैछ। सवर्ण पार्टीमा तपाईँहरूले भोट 10 तारिकमा हाल्नुहोस् र तपाईँहरूको आवाज र तपाईँहरूको भनौँ न समस्याहरू हामी पक्कै नै उठाउनेछौँ। जनजागरण पार्टी नेपालले हामी यो आवाजहरू उठाउनेछौँ। हामी ठग्ने छैनौँ, ढाँट्ने छैनौँ। यो हामी अहिले नै भन्छौँ, अहिलेसम्म हामीले ढाँटेको पनि छैन। कुनै चर्चमा गएर हामीले ठगेको छैन, कुनै चर्चलाई हामीले हिनामिना गरेको छैन।
अनि के अरे उपाध्यक्षज्यू, अनि तपाईँको वरिष्ठ उपाध्यक्ष भनौँ न जनजागरणको, उहाँलाई ल्यापटप फुटाएको केसमा जावलाखेल पनि पुर्यायो होइन त, यो बारे बताइदिनु न।
हजुर, अब ल्यापटप फुटाएको उसमा सट्ट अर्कै हिर्काएको मात्रै देखेको छ भिडियोमा, तर उहाँले फुटाएरै लानुभयो प्रशासनमा, चौकीमा लगाएन। तर पार्टीको वरिष्ठ उपाध्यक्षज्यूले उहाँले 5000 रुपियाँ तिरेर उहाँले बनाइदिनु भयो।
ए फुटाएको ल्यापटप बनाउनलाई 5000 दिनुभयो
अझै तिर उहाँले त्यो तिरिसक्यो।
भनेपछि फुटाएको रहेछ नि।
अब फुटाएकै भने त भन्छ
होइन, फुटाएको होइन, सामान्य छ्यास।
ए अलिकति उहाँले हानेको थियो, अब उहाँले फुटाएर लग्यो भन्दै थियो नि त तपाईँको वरिष्ठ उपाध्यक्ष त फेरि
उहाँले फुटाएर लगेको हो भनेर भन्दा पनि के भन्दाखेरि उहाँले एउटा भिडियोबाट ती देखिरहेछ, तर फेरि कुनै फोर्स लगाएर त्यहाँका प्रशासनलाई एउटा दबाउने, यो जनजागरण पार्टीका वरिष्ठ उपाध्यक्षलाई दबाउने कामहरू देखेको छ त्यहाँ रहेछ।
फसाउने षड्यन्त्र रचे।
रचे
अनि त्यो अनुसार अब उहाँले नफुटाए नि फुटायो भनेर कुरा मिलाउनु भयो,
मिलाएर 2-4 हजार केही पनि होइन, प्रभुको जन भएको कारणले हामी दिएर आएको
5000 दिएर आउनुभयो त्यो उजुरी दिनेलाई, अनि कुरा मिल्यो त।
उजुरी दिनेलाई अब कागज बनाएर उहाँलाई अब छुटकारा पाएको छ।
अब एउटा कुरा नि, तपाईँको अध्यक्षज्यूलाई आफ्नो साथी सङ्गीलाई गम्भीर आरोप लाग्यो, पुलिस चौकी पुर्याउँदा तपाईँको अध्यक्ष डाक्टर बीपी खनाल भाग्यो भन्छन् नि, यो के हो?
अब डाक्टर
त्यहाँ वरिष्ठ उपाध्यक्षलाई पुलिस चौकी पुर्याएको छ, उहाँ चाहिँ प्रार्थना गर्ने भनेर चेन्नई गयो भन्छन् नि, यो के हो?
अब यो कुरालाई चाहिँ उहाँले यो भिजन, यो प्रार्थनाको चाहिँ योभन्दा 2 महिना अगाडि नै उहाँले भिजन बनाएको थियो। उहाँलाई एउटा चिठी आएको थियो है। आएको कारणले अब सबै कुराहरू संसारका कुराहरूलाई छोडेर उहाँ चाहिँ एउटा परमेश्वरको आज्ञामा जानुभएको
होइन यस्तो नि, अब यता राजनीति पनि गर्छु भन्ने, फेरि सेवकाई पनि अवसर पायो भने सेवातिर पनि कुद्ने देखियो नि त। तपाईँको अध्यक्षमा पनि एउटा स्पष्ट भिजन त देखिएन, पोलिटिक्स गर्ने हो कि सेवकाई गर्ने हो? यता पोलिटिक्स राजनीति गर्दा समस्या आयो भने सेवकाईमा जाने, सेवकाई गर्दा समस्या आयो भने राजनीतिमा जाने हो
त्यो होइन, किनभने पहिला त धार्मिकतालाई खोजी गर्नु पर्यो नि त।
के हो? ए पहिले ईश्वरको राज्य खोजी गर्ने, त्यसपछि राजनीति वचनमा रहेर त्यो गर्न खोज्नु भयो, भाग्या चाहिँ होइन।
हजुर, राजनीतिमा आउँछ क्या। हजुर, त्यो होइन, त्यसरी
आफ्ना कार्यकर्ता अर्थात् आफ्नै वरिष्ठ उपाध्यक्षलाई यता गम्भीर आरोप लाग्दा उहाँ चाहिँ भाग्या चाहिँ होइन।
होइन। तर पनि हाम्रो विधानले के भन्छ भने हामी ठगालाई, भ्रष्टाचारीलाई, हत्यारालाई, नराम्रो काम गर्नेलाई संरक्षण गर्नलाई चाहिँ जनजागरण पार्टी नेपाल आएको होइन है।
हजुर।
तर पहिला धार्मिकतालाई खोजी गरेर परमेश्वरको राज्यलाई खोजी गर्ने, दोस्रो नम्बरमा अरू काम गर्ने हाम्रो योजना हो।
त्यस्तो भयो है। अब तपाईँ जनजागरणसित पनि मिलेर 3 महिना सेवा गर्नुभयो, एक किसिमको राजनीति गर्नुभयो होइन। त्यसपछि अहिले छुट्टिएर तपाईँहरू जनजागरण बिउताएर नयाँ पार्टी कार्यालय अथवा नयाँ अफिस चलाएर अब चलाउने भन्दै हुनुहुन्छ होइन।
हजुर,
अब विशेष गरी गैँडाकोटको चर्चको विश्वासीहरू रुँदै हिँडिरहेका छ, पास्टर पनि रुँदै हिँडिरहेका छ। अब यो केस कसरी मिलाउने त? तपाईँले अब एउटा निष्पक्ष भएर बोल्दाखेरि यो केसलाई हामी कसरी मिलाउन सक्नुहुन्छ र तपाईँहरूले के रोल खेल्दै हुनुहुन्छ?
अब हामीले भन्दा पनि हामीले के सुझाव गर्न चाहन्छौँ भने गैंडाकोटको विश्वासीहरूलाई यो जानकारी गर्न चाहन्छौँ। अहिले एनसिएस, एनसिआर यी समाजहरू अहिले हामीले देखेका क्रिस्चियनको बारेमा र विश्वासीहरूको बारेमा धेरै कुराहरू गर्नलाई हिँडेको हामीले देख्छौँ। अब उहाँले उहाँहरूको ढोकामा एकपालि ढकढक्याउनु पर्यो। अब उहाँले नै न्याय दिनु भएन भने अनि जनजागरण पार्टी नेपाल अगाडि बढ्छ।
न्याय दिलाउनलाई स्वतःस्फूर्त।
हजुर, सिधै
अब जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँको अन्तमा भन्नु के छ?
अब धन्यवाद। आजको यस अन्तर्वार्तामा जयमसी टिभीमा हेरेर बस्ने हाम्रा मित्रहरू, विश्वासीजनहरू र नेपालमा भएका र देश विदेशमा छरिएर बस्नुभएकोलाई फेरि म यो के भन्न चाहन्छु भने जनजागरण पार्टी नेपाल चाहिँ अब तपाईँहरूको हक र हितको लागि, मण्डलीको हक र हितको लागि लड्नेछ र सुरक्षा गर्नको निम्ति र इमान्दारको भएर तपाईँहरूको आवाज उठाउनेछ भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जनजागरण पार्टीको केन्द्रीय उपाध्यक्ष कालबहादुर विक। उहाँले आज विशेष गरी यो अहिले सामाजिक सञ्जालमा भाइरल भएको विषय गैंडाकोट ग्रेस चर्चको काण्ड, साथसाथै यो सामाजिक एकता पार्टी र जनजागरण पार्टी एकीकरण किन भयो, कसरी छुट्टियो भनेर जुन उहाँको भोगाई जस्ताको त्यस्तै ल्याउनु भएको छ। यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? हामी चाहिँ जयमसी टिभी हामी कसैको पक्ष र कसैको विपक्षमा छैनौँ र हामी सत्य तथ्य समाचार, सत्य तथ्य कुरा हामी जस्ताको त्यस्तै हाम्रा लाखौँ दर्शकलाई दिन चाहन्छौँ र यो इन्टरभ्यू कसैको पक्ष र कसैको विपक्षमा छैन भनेर म फेरि पनि प्रश्न पार्न चाहन्छु। र म वीरेन्द्र धनुषे मण्डलीको पास्टर भएको नाताले पनि मेरो लागि जनजागरण पार्टी पनि, सामाजिक पार्टी पनि, अर्थात् अरू सेकुलरका पार्टी पनि उत्तिकै म आदर गर्छु, उनीहरूको नजिक छु अर्थात् टाढा छु। तर म कसैको पक्ष र विपक्ष भएर नसोधेको कारण यो इन्टरभ्यू कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोस्। हुन्छ उपाध्यक्षज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।